सरदरमा नेपाली युवाहरू नेपालमा किसानी काम गर्न चाहँदैन। कमर्सियल पाटोमा तपाईँले विदेश गएको युवा जतिको तुलनात्मक हिसाबले यहाँ केही कमाउन सक्नु भएको छ कि छैन भनेर सोधेँ।
त्यति त सकिन्छ, मिहिनेत गर्दा मजाले अझ डबलै हुन्छ जस्तो लाग्छ होइन।
तपाईँलाई यो कृषि गर्नुपर्छ भन्ने मोटिभेट चाहिँ कहाँबाट आयो?
यो चाहिँ 12 सकेर दाइकोमा दाइ पहि गर्नुहुन्थ्यो, त्यहीँ गएपछि चाहिँ सिकेपछि त्यहाँ बस्यो, 2-3 वर्ष सिक्यो।
ए हजुर,
त्यहाँ
दाइले चाहिँ खासमा के गर्नुहुन्थ्यो तपाईँले हेर्दाखेरि त्यो बेलामा?
दाइ पनि सब्जी खेती नै गर्नुहुन्थ्यो, मामाभान्जा फार्म भन्ने गर्नुभएको थियो।
ए, अनि त्यहाँ तपाईँले सिक्नुभयो।
त्यहाँ सिकेर चाहिँ
त्यहाँ सिकेपछि तपाईँलाई लागेन तपाईँको युवा अवस्थामा म विदेश जानुपर्छ, यस्तो कृषिमा किन हात हाल्नुपर्छ भन्ने लागेन?
एकचोटि दुईचोटि लागेको थियो, अनि विदेश पनि ट्राई गरेँ। त्यहाँदेखि चाहिँ होइन यतै गर्नुपर्छ, कृषि नै आफ्नो देशमै ठिक हुन्छ भन्ने भयो। अन्त
यो तपाईँले ठ्याक्कै 3.5 बिघा भन्नुभयो, 3.5 बिघामा सुरु गरेको चाहिँ कति वर्ष भयो?
यहाँ त लगभग 6-7 महिना सुरु भर्खर मात्रै हो, 7-8 महिना।
यहाँ भर्खर सुरु गर्नुभयो।
हजुर,
तपाईँले ठ्याक्कै कृषि पेसालाई आफैले अँगालेको चाहिँ कति वर्ष भयो?
आफै चाहिँ मन आएर चाहिँ गरेको चाहिँ अब 7 वर्ष 6-7 वर्ष चाहिँ भयो यसमा निरन्तरता दिएको।
ए, भनेपछि यो 3.5 बिघामा तपाईँले थाहा अहिले गरेको चाहिँ 7-8 महिना भयो।
हजुर,
यहाँ तपाईँले कामदार कति राख्नु भएको छ कि कसरी गर्नुहुँदैछ?
अहिले चाहिँ हामी 6-7 जना हामी युवै छौँ, साथीहरू नि भनौँ न, साथीभाइ युवा नि।
सबैजना साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले स्यालेरी बेसिसमा राख्नु भएको छ, तपाईँ चाहिँ आफू ओनर भएर काम गरिरहनु भएको छ।
हजुर सर, विशेष। हजुर
मैले दर्शकबिन किन पनि उहाँलाई फटाफट सोधिराखेको छु भने यहाँ देखाउने कुराहरू हामी देखाउँदै जानेछौँ। अहिले चाहिँ विशेष उहाँको बेस कसरी सुरु भएर विशेष गरी नेपालमा युवा अवस्थाका मान्छेले खेती गर्न चाहँदैन, नेपाली भाषामा भन्नुपर्दा खेती गर्न नचाहने युवाहरूलाई चाहिँ सायद उहाँ जस्तो मान्छे मोटिभेसनल अथवा राम्रो उदाहरण हुन सक्नुहुनेछ भन्ने हिसाबले पनि मैले उहाँलाई सरसर सोधिराखेको छु, के के फलाउनु भयो अनि कस्तो कस्तो कुराहरू फल्दैछ, कति नाफा हुन्छ, कति घाटा हुन्छ भन्ने कुरो हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। अब मैले तपाईँको परिचय दिइदिनु न अलिकति।
नमस्कार, मेरो नाम चाहिँ कमल अधिकारी, अर्जुनधारा 3बाट छु म चाहिँ।
अर्जुन धारा, तपाईँको कमल अधिकारी, तपाईँहरूको दाजुभाइ कतिजना?
हामी दाजुभाइ 2 जना छौँ।
तपाईँले यो थालेको तपाईँ एक्लै, तपाईँले मान्छे राख्नुहुन्छ।
एक
मैले यहाँ देखिरहेको छु करेला, अलिकति अगाडि जानु त क्यामेराम्यान भाइलाई अगाडि जानु त, यहाँ करेला फलिरहेका छन्।
हजुर,
यो कति समयमा चाहिँ यतिको करेला फल्दो रहेछ?
यो लगभग 2 महिनाको पिरियडमा चाहिँ यो।
एकदमै व्यवस्थित तरिकाले करेला खेती गरिरहनु भएछ। तपाईँले मलाई सरसर्ती करेला खेती कसरी गरिन्छ र जोखिम के हो र यसको अरू बेनिफिट के हो भनेर अलिकति जानकारी गराउनु न।
अब यतिखेर यो बर्खामा त अलिकति प्लास्टिकहरू नओछ्याइकन यसै पानीले पनि असर गर्छ होइन।
गर्छ।
अनि यो कटिङहरू गर्नुपर्छ। अनि यो नेट हुन्छ, यो नेट चाहिँ जाली ट्याक्क माथि जान,
यो चाहिँ खास के को लागि लगाइन्छ?
यो चाहिँ माथि थाङ्ग्राकै लागि हो यो।
यो थाङ्ग्राको लागि विशेष मुनि नलहरियोस्, माथि माथि नै फलोस् र अलि सुक्खा तरिकाले फल लागोस् भनेर हो,
हजुर, अनि टिप्न पनि अलिक सहज हुन्छ, सहज हुन्छ।
टिप्न पनि सहज हुन्छ। यो अहिले ठ्याक्कै करेला लगाएको क्षेत्रफल चाहिँ कति छ
लगभग 10 कट्ठा जति चाहिँ यहाँ छ, उतापट्टि पनि 10-15 कट्ठा उता छ,
भनेपछि उता र यता गरेर मोटामोटी 1 बिघामा करेला छ।
1 बिघामा छ।
यता हामी जान्छौँ, यहाँनिर तपाईँलाई सँगसँगै लिएर जान्छौँ। तपाईँ एउटा युवा व्यवसाय, यति राम्रो लामो बोडीहरू फलिरहेको छ। अझै म यता जान्छु, यता अझै बोडी फलिरहेको छ। यो बोडीमा जोखिम कतिको छ अनि बोडी फलाउन के के गर्नुपर्छ भन्ने अलिकति भनिदिनु न।
यसमा जोखिम भनेको त त्यस्तो जोखिम त खासै कृषिमा छैन पनि, सामान्य नै हो।
हो हो
किरासिरा अलिअलि लाग्ने हुन्छ यसमा, त्यसको लागि चाहिँ अलिकति विषादी हान्नुपर्ने नै हुन्छ,
हो, भनेको यसलाई अहिले आधुनिक प्रविधिका जे जे कुराहरू छन् त्यसलाई प्रयोग गरेर मात्रै फलाउन सकिन्छ भन्ने कुरा हो।
सकिन्छ। हजुर,
अनि हामी अलि अगाडि बढ्छौँ। यो बोडीको विशेषताहरू, यसमा तपाईँले जोखिम कतिको देख्नुभयो यतो यो काम गरिरहँदा, अनि यसमा राम्रो हुन्छ कि नराम्रो हुन्छ भनेर तपाईँलाई अहिलेसम्म मनमा के लागेको छ?
होइन अब खेतीपाती भनेको त्यसै पनि बुढापाकादेखि आएको बाबुबाजेदेखि राम्रै नै हुन्छ।
हो हो
तर कस्तो छ भने यो यसको चाहिँ अहिले समस्या के छ भने बजारमा चाहिँ समस्या छ, बजार मूल्य चाहिँ कम एकदम।
हजुर, जस्तो तपाईँले ठ्याक्कै भनिरहँदा अहिले यो बोडी हामीले देखायौँ अनि यतापट्टि करेला देखायौँ, तपाईँले यसलाई बजार व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ? उत्पादन गर्नु एउटा पाटो रह्यो, उत्पादन गर्न त्यति नै जोखिमपूर्ण काम भयो।
हजुर हजुर,
कृषि भन्ने बित्तिकै जोखिमपूर्ण काम मानिन्छ अचल। उत्पादन कसरी गर्नुहुन्छ र त्यो उत्पादन गरेको सामान बजारीकरण कसरी गर्नुहुन्छ?
अहिले त बजारमा कृषि थोकमा थोक बजारमा सबै दिइराखेका छौँ,
तपाईँलाई यहीँबाट लान्छन् कि आफै लिएर जानु?
आफै जानुपर्छ।
ए हजुर। त्यहाँ तपाईँले पाउने मूल्य तपाईँलाई सन्तुष्टि हुने खालको छ कि के छ?
अनि
तपाईँलाई अझै भइदियो हुन्थ्यो अथवा सरकारले यस्तो गरिदियो हुन्थ्यो भन्ने केही छ?
होइन, मूल्य त एकदम कम नै, धेरै कम हुन्छ, लगभग अहिले 15-20 रुपियाँ केजी पनि पुग्छ।
हजुर। ए
हजुर। अनि यो चाहिँ के चाहिँ गर्दा हुन्थ्यो भने नगरपालिकाले चाहिँ सुपथ एउटा मूल्य तोकिदिएको भए चाहिँ राम्रो हुन्थ्यो, किसान
हजुर, त्यो मूल्य अनुसार हामीले बेच्थ्यौँ र हामीले पनि केही हुन्थ्यो भन्ने तपाईँलाई लाग्यो।
हुन्थ्यो।
यो के हो? यहाँ पनि हामीले जस्तै बोडी नै देखिरहेका छौँ कि
यो बोडी नै हो,
यसलाई कुन बोडी भन्छ?
यो डबल हार्भेस्ट बोडी। यसको चाहिँ
ए यो कति समयमा तपाईँले यसलाई सुरु गरेको कति समयमा यसले उत्पादन दिन थाल्छ?
यसै 2.5 महिनादेखि उत्पादन दिन थालिरहेछ मजाले नै।
मैले यो ठ्याक्कै गरिरहँदा तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो, अहिले तपाईँसँग कतिजना कर्मचारी छन्?
अहिले म सहित 7 जना 8 जना छौँ।
7जना कर्मचारी उहाँसहित भनेपछि 6जना विशुद्ध कर्मचारी राख्नु भएको छ। विशुद्ध कर्मचारी राख्दाखेरि अब म तपाईँलाई ठ्याक्कै 8 वर्षदेखि 7 वर्षदेखि यो पेसामा लागि पर्दाखेरि केही न केही अनुभव बटुल्नुभयो। 7जना मान्छेलाई दिएर तपाईँले कति उबार्दै हुनुहुन्छ भन्न मिल्छ?
यो त एकुरेट त हुँदैन, अब एकुरेट
तपाईँले जस्तो काम गरिरहँदा एक किसिमको अनुभव बटुल्नुभयो, मानौ 1 महिनाको नहोला, 2 महिनाको नहोला, तपाईँको 3 महिनाको 7 महिनाको परिधिमा यति नाफा चाहिँ हुँदो रहेछ, यति काम गर्यो भन्ने केही छ?
त्यस्तो ठ्याक्कै डिटेल चाहिँ ठ्याक्कै हुँदैन। अब कस्तो भने कुन बेला मूल्य कम भयो भने धेरै कुन बेला घाटै पनि हुनसक्छ, बढी भयो भने धेरै हाईमा पनि जान सक्छ।
हो, मैले किन पनि तपाईँलाई सोधिरहेको छु भने सरदरमा नेपाली युवाहरू नेपालमा किसानी काम गर्न चाहँदैन एक।
हजुर
अर्को कुरो मान्छेले सबैभन्दा ठुलो पाटो हेर्ने भनेको कमर्सियल पाटो।
हजुर,
कमर्सियल पाटोमा तपाईँले विदेश गएको युवा जतिको तुलनात्मक हिसाबले यहाँ केही कमाउन सक्नु भएको छ कि छैन भनेर सोधेँ।
त्यति त सकिन्छ, मिहिनेत गर्दा मजाले नै अझ डबलै हुन्छ जस्तो लाग्छ होइन।
भन्न सकिन्छ? तपाईँ ठ्याक्कै अहिले यति भन्न सक्नुहुन्छ कि मैले लगभग लगभग अनुमानित हिसाबले यति चाहिँ पैसा मासिक बच्या होला भनेर भन्न सक्नुहुन्छ?
लगभग कममा पनि 50,000 चाहिँ बचाउन सकिन्छ कममा।
मासिक 50,000 रुपियाँ यहाँ तपाईँले काम गरेर बचाइरहनु भएको छ ती 6जना मान्छेलाई दिएर।
हजुर
3.5 बिघा क्षेत्रफल लिनुभएको छ।
हजुर,
कति दिनुपर्छ यसको तपाईँले भाडा?
यसको 1.5 लाख रुपियाँ वर्षको तिर्नुपर्छ।
अब हामी अर्कोतिर जान्छौँ किनभने यहाँ मात्रै अल्मलिएर सबै कुरा देखिँदैन। कति वर्ष पुग्नुभयो तपाईँ?
म यो 24 वर्ष।
24 वर्षको उमेरमा तपाईँ 3.5 बिघा जग्गामा कृषि सञ्चालन गरेर आफू मात्रै होइन अरू 7जना 6जना भाइहरूलाई चाहिँ तपाईँले सेलरी दिएर राख्नु छ भनेपछि यो त एकदमै ठुलो उपलब्धि हो। अब यहाँ काँक्रा देखिरहेको छु मैले, यसलाई यो काँक्राको पनि जात हुन्छ, यो तपाईँको कुन जातको काँक्रा हो?
हजुर, जात हुन्छ। यो चाँदनी जातको काँक्रा यो चाहिँ
यसले उत्पादन कति दिँदो रहेछ तपाईँले अनुमान गर्नुभएको छ?
उत्पादन लगभग राम्रो दिन्छ। अब ठ्याक्कै एकुरेट त हिसाब
अहिले कति जतिमा यो काँक्रा लाउनु भएको छ?
3-4 कट्ठामा मात्रै छ यो, अलिक कम छ।
4 कट्ठा जतिमा तपाईँले काँक्रा लाउँदाखेरि यो 4 कट्ठाबाट अहिलेसम्ममा काँक्रा कति निकालिसक्नुभयो यहाँबाट?
हजुर, लगभग 2000-2500 केजी निस्किसक्यो।
2500 किलो काँक्रा तपाईँले यहाँबाट निकाल्नुभयो। अनि यहाँ अहिलेसम्ममा यसो आकलनको खर्च कति होला यसको?
खर्च त त्यस्तो डबल, यो सबै युज डबल नै आउने हुन्।
हजुर,
यो अगाडिकै बाँसहरू डबल हुन्, यो प्लास्टिक पनि अगाडिकै हो।
ए भनेको त्यत्रो धेरै खर्च भएको छैन।
छैन छैन।
अहिले बजारमा ठ्याक्कै आजको भाउमा चाहिँ काँक्रा तपाईँले कसरी पठाउनु भयो?
आजको भाउमा 18 रुपियाँ हो, लगभग 18।
18 रुपियाँ किलो।
हजुर,
18 रुपियाँ किलोले सरदर हिसाब गर्दा योभन्दा अगाडि अलिक बेसी पनि थियो नि, अलिक सरदर हिसाबले 4 कट्ठामा तपाईँले अनुमान गर्न सक्नुहुन्छ कति काँक्रा बेच्नुभयो, कति तपाईँ हिसाब गर्नुहुन्छ भने त्यहाँ मिलाउन सक्नुहुन्छ।
अलिक बेसी थियो, अलिक घटेको।
अब हामी भिडियोको अन्तिममा धेरै बोल्दैनौँ। युवालाई प्रमोट गर्नुपर्छ, नेपालमै केही गर्नुपर्छ, नेपाललाई नै जोगाउनुपर्छ र युवा धेरै विदेशी हुँदैन भन्ने हिसाबले पनि आज हामी कमल भाइसँग जोडिएका छौँ। 25 वर्ष नपुग्दैखेरि उहाँले आफ्नो कथा व्यथा नेपालकै माटोमा भिजाउनु भएको छ। नेपालमै केही गर्नुपर्छ र हाम्रो नेपालमा केही हुन्छ भन्ने लागि परेका कमल भाइलाई हामीले थोरै छोटो भिडियोमा जोड्यौँ। काँक्रा देखायौँ, करेला देखायौँ, बोडी देखायौँ, अन्य विभिन्न कुराहरू छन्, पछि जोड्दै जानेछौँ। कमल भाइ केही भन्नु छ युवाहरूलाई?
यो त के भन्छु भने विदेश जानुभन्दा यतै देशमा रोजगार केही गरौँ भन्ने हो,
विदेशमा गएर गरेको दुःख जति यहाँ गरिदिनुहोस्, यहीँ फल्छ भन्ने हो।
फल्छ भन्ने हो।
अनि बाह्र नसक्दै विदेश जान्छन् अचल त होइन, तपाईँले आफ्ना भोलि सन्ततिलाई विदेश पठाउनुहुन्छ कि हुन्न?
हजुर, मेरो त पठाउने सोचै छैन, सोचै छैन उहाँको।
तपाईँको पठाउने सोच छैन। विशेष गरी आफ्ना बाबुआमाले छोराछोरीलाई विदेश नपठाउनु, नेपालमै 20-50 हजार रुपियाँ कमाउन सकिन्छ। पैसा जति कमाए पनि मान्छेलाई पुग्दैन, कमाएको पैसामा सन्तुष्टि मान्न सक्नुपर्छ भन्ने हिसाबले पनि 24 वर्षको भाइ मसँग जोडिरहँदा मलाई पनि गर्व लागेको छ। भाइलाई यो सबै व्यवसायको शुभकामना छ।
धन्यवाद।
धन्यवाद।